मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी कार्यतालिका नजिकिएसँगै राजनीतिक दलहरूले चुनावमय दशैं मनाउने भएका छन्। चुनावी आचार संहिता लागू भइसकेको र असोज मसान्तभित्रै चुनावी कार्यतालिका सुरु हुने भएकाले दलहरूले दशैंको रमाइलो र शुभकामना सँगसँगै चुनावी गतिविधि गर्ने जनाएका हुन्। सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले कोजाग्रत पूर्णिमाको दिन गर्दै आएको चियापान सबै निर्वाचन क्षेत्रमा गर्ने निर्णय गरिसकेको छ। साथै चुनावी कार्यक्रम पनि क्षेत्र क्षेत्रमै गर्ने काङ्ग्रेसको तयारी छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल समेत रहेको नेकपा एमाले पनि दशैंको समयमा शुभकामना आदान प्रदान सहित चुनावी कार्यक्रम गर्ने निर्णय गरेको छ। चाडबाडको लागि नेता तथा कार्यकर्ता गाउँ गाउँमा जाने र चुनाव पनि नजिकिसकेकाले चुनावी क्रियाकलाप सहित मनाउन एमाले स्थानीय कमिटीहरूलाई निर्देशन पनि दिएको छ।
चुनावकै सेरोफेरोमा चाडहरू पर्याप्त छन्। दशैं, तिहार, छठ, अब नेपाल सम्बत जस्ता उँधौली, उँभौली, ईद जस्ता चाडहरू छन् र यी सबै चाडहरूलाई चुनावी अभियानकै दौरानमा मनाउने, जस्तो लोसार छ, यी सबैलाई चाहिँ हामी चुनावी प्रचार अभियानकै एउटा अङ्गको रूपमा यी चाडहरूलाई पनि लिएर जाने भन्ने नेकपा एमालेको निर्देशन छ। सांस्कृतिक कार्यक्रमहरू, देउसी भैलो लगायतका सबै कार्यक्रमलाई चुनावी प्रचार अभियानकै सिलसिलामा हामी मनाउँछौँ।
माओवादी केन्द्रले पनि दशैंमा चुनावी गतिविधि सहित मनाउने भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका सम्भावित उम्मेद्वारहरूको नामावली सिफारिस गर्न निर्देशन दिएको माओवादीले चुनाव जित्ने गरी कार्यक्रम गर्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएको छ।
जनरली अब अहिले चुनावको वातावरण बनिरहेको हुनाले चुनावमा पनि सामान्यतया चुनावी कार्यक्रममा सहभागी हुने कुरा सामान्यतया छ। अब अर्को कुरा अब जनरली दशैं तिहारहरूलाई सामान्यतया जसरी मनाइरहेको छ त्यस्तै गरेर नै मनाउने छ।
ठूला दल बाहेक साना दलहरूले पनि चुनाव लक्षित कार्यक्रमहरू गर्दै चाडबाड मनाउने जनाएका छन्। असोज 29 गते समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाइसक्नुपर्ने र त्यसको लागि समय कम रहेको भन्दै दलहरूले चुनावी गतिविधिका साथ दशैं मनाउने भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।